यो हप्ता शेयर बजार पुरै साइडवेजमा रह्यो र अर्को हप्ता चाहिँ के होला त भन्ने सबैजनालाई जिज्ञासा हुन्छ। मलाई पनि त्यही जिज्ञासा छ। मैले केही डेटाहरू, केही चार्टहरू एनालिसिस पनि गरेको छु र अहिले तपाईँलाई सँगसँगै म सधैँ जस्तै एनालिसिस पनि गरेर देखाउँछु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार विकली नेप्से एनालिसिसमा। र सधैँ जस्तै नेप्से मन्थली विकली हेरौँला, डेली त हेरिसकिएको छ र सेक्टरहरूको पनि विकली चार्ट हेरेर कुन सेक्टरले अलिकति पर्फर्म गर्ने ट्रेन्ड समाएको छ, कुन चाहिँ अलिकति तलतिर झर्दैछ या कुनै सेक्टर चाहिँ झरिसकेर अब बढ्न थालेको छ भन्ने कुरा पनि हेरौँ। र खास गरिकन धेरै फन्डामेन्टल कुरालाई पनि याद चाहिँ गरौँला, तर मोर हामी टेक्निकलमा कुरा गर्छौँ भने त्यो कुरा छोटकरीमा सकेपछि सधैँ जस्तै तपाईँका जिज्ञासाको पनि केही हल गर्ने प्रयास गर्नेछु। तर आज चाहिँ स्पेसल टाइपका जिज्ञासालाई मात्रै लिने विचार गरेको छु र बाँकीलाई चाहिँ अर्को दिन फेरि ल्याउने विचार गरेको छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी के हेरौँ भने यो हप्तादेखि लास्ट हप्ता 4 हप्तामा चाहिँ नेप्से कुन कुन अङ्कले कति कति अङ्कले बढेको थियो या घटेको थियो त्यो डेटालाई हेरौँ। अब यही हप्ताको कुरा गर्नु हो भने नेप्से 0.62 अङ्कले मात्रै बढ्यो भनेको त्यो बढेन भने पनि भयो। र त्योभन्दा पहिलो हप्ता 55.60 अङ्कले चाहिँ बढेकै थियो र त्योभन्दा पहिलो हप्ता त त्यो पहिरो नै गएको हो, 167.98 अङ्कले घटेको थियो। त्यसपछि त्योभन्दा पहिलो हप्ता चाहिँ 73.13 अङ्कले बढेको थियो। हामी 4 हप्ताको मात्रै हेर्दाखेरि यस्तो देख्यो, त्योभन्दा पहिलो हप्ताहरू अलिकति राम्रो पनि थियो। ल सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुला, किनकि शेयर बजार पनि जोखिम रहित छैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। र अर्को एउटा प्रश्न रहेछ, मलाई आज केही मित्रहरू लगानीकर्ता मित्रहरूले सोध्नु पनि भएको थियो, एकजनाले फोन पनि गर्नुभएको थियो, भीम उपाध्याय सरको केही स्ट्याटस र केही एउटा अन्तर्वार्ता, त्यसले त शेयर बजार त ओह्रालो लगाउने हो कि त सर भनेर मलाई सोध्नु भएको थियो। थोरै ठिकै पनि लाग्यो, हाँस पनि उठिरहेको थियो, के हो मैले त खास हेरेको पनि थिइनँ, कहाँबाट के आएछ भनेर म हेरौँला अनि तपाईँहरूलाई भनौँला भनेको थिएँ। र मैले चाहिँ नेप्से ट्रेडिङमा पब्लिस भएको भीम उपाध्याय सरको पुरै अन्तर्वार्ता हेरेँ र एक दुईवटा पोस्टहरू कता कता हेरेँ, तर मलाई लाग्छ ती सबै पोस्टहरूभन्दा अन्तर्वार्ता नै एउटा जिस्ट थियो। र त्यसपछि मलाई लागेको विचार चाहिँ तपाईँलाई म सानो भिडियोमा पछि त्यो चाहिँ बनाएर चाहिँ हाल्ने विचार गरेको छु युट्युबमा, किनभने सबैको जिज्ञासा एकैचोटि चाहिँ क्लिन होस् भनेर। ल अब सबभन्दा पहिले सधैँ जस्तै हामी अलिकति लङ्गर टाइम फ्रेमको भनेको चाहिँ मन्थली चार्ट हेरौँ नेप्सेको। नेप्सेको मन्थली चार्टमा मैले भनेको कुरा त तपाईँले पक्कै याद गरि नै रहनुहुन्छ। त्यो भनेको के भने मन्थली चार्टमा चाहिँ नेप्सेले सरी मन्थली चार्टमा चाहिँ नेप्सेले एउटा फ्ल्याग प्याटर्न पहिलेदेखि बनाएको भनेर मैले चाहिँ अलिकति यो विकहरूलाई चाहिँ मैले अलिकति डिस्काउन्टै गर्छु धेरै जसो। सो यस्तो खालको फ्ल्याग प्याटर्न चाहिँ निर्माण भएको छ भनेर पहिले कति महिनादेखि भनिरहेको छु। र फ्ल्याग प्याटर्नभन्दा तल आएपछि अलिकति रिस्की, कतै यो डाउन ट्रेन्डतिर जान्छ कि अथवा बियरिसतिर जान्छ कि भन्ने हो। फ्ल्यागमा बसिरह यही रेन्जमा भने चाहिँ यो स्लो भए पनि यो चाहिँ बढ्ने नै हो अथवा बुलतिरै हो भनेको थिएँ। र यो कति भन्दाखेरि 3 4 5वटा क्यान्डल यो फ्ल्याग प्याटर्नभन्दा तलतिर बसेर अब छैटौँ क्यान्डल भनौँ न त्यो चाहिँ मजाले माथितिर बसिसकेको। र अहिलेको क्यान्डल चाहिँ अब अप्रेल महिनाको अझै केही दिन बाँकी छ, तैपनि यो बडी चाहिँ भित्र नै बसिरहेको, विक मात्रै बाहिर रहेको हुनाले अलिकति राम्रै रूप लिन्छ कि भन्ने कुरा लागिरहेछ। र भोल्युम हेर्नुभयो भने चाहिँ कुनै महिना निकै थोरै भोल्युम, एकदमै नाम मात्र, यो सेप्टेम्बरतिर त नाम मात्रको भोल्युम आएको पनि देखिएको थियो भने अब यो महिनाको भोल्युम पुगेको छैन, तर लास्ट मन्थ चाहिँ राम्रै भोल्युम थियो। यसले चाहिँ पोजिटिभ कुराकै एउटा सङ्केत गर्ने चाहिँ मैले मानेको छु। त्यसपछि हामी आजको फोकस विकली हो, त्यसले गर्दा विकली चार्ट हेर्नु भने अलिकति कस्तो छ भने एकदमै के भन्ने यसलाई भोलाटाइल टाइपको देखियो। अब विकलीमा चाहिँ कस्तो भने अलिक मजाले नै अब धेरै पहिलेदेखि नहेरे यहीँदेखि हेरे पनि यस्तो चाहिँ भनौँ न अलिकति अप ट्रेन्ड डाउन ट्रेन्ड टाइपले तलमाथि नै गरिरहेछ। तर अब यहाँ हेर्नु हो भने चाहिँ अब यहाँसम्म जाँदा हायर हाई नैको श्रृङ्खला र हायर लोकै श्रृङ्खला छ यहाँसम्म चाहिँ। अब यहाँबाट पनि यसले चाहिँ एउटा लो बनाइसकेको जस्तो चाहिँ मलाई लाग्छ। जस्तो यसलाई लो, अब यो विक मात्रै लियौँ, लो बनाएर यसरी माथि जान खोजे जस्तो चाहिँ यस्तो जान्छ कि जस्तो देखिएकै छ। तर अब यो एउटा क्यान्डल, यो हप्ताको क्यान्डल चाहिँ यस्तो अलिकति डोजी बियरिस बन्यो, तर यो त माथि नै छ नि त, अप ट्रेन्डै छ। त्यसले गर्दाखेरि अझै पनि यसले डाउन ट्रेन्ड चाहिँ होइन, यो अप ट्रेन्डै हो भनेर यहाँदेखि सुरु भएको। अब यो त डाउन ट्रेन्ड थियो, सो अप ट्रेन्ड नै छ विकलीमा र यसले ठिकै पोजिटिभ नै कुरा गर्छ भन्न सक्यो। तर भोल्युम चाहिँ लगातार घट्दो छ, यसले चाहिँ अलिकति हामीलाई निराश बनाउँछ। यति कुरा चाहिँ हामी नेप्सेको विकली मन्थली चार्टबाट चाहिँ देख्न सक्यौँ। मन्थलीले पनि राम्रै देखाएको छ र विकलीले पनि अहिलेसम्म राम्रै सिम्टम देखाएको छ। यो हप्ता चाहिँ अलिकति अब डोजी नै, हप्तै डोजी भयो, अघि मैले तपाईँलाई नम्बरबाट पनि कुरा गरेँ, त्यस्तो कुरा भयो। र अब हामी सेक्टरले चाहिँ के गरे भनेर हेर्दाखेरि चाहिँ सबभन्दा पहिले विकली ऱ्याङ्किङमा होटल सबभन्दा धेरै बढेछ। अब यो होटलमा चाहिँ एउटा होटल फरेस्ट इन भन्ने सर्किटमा कारोबार भइरह्यो, एउटा त्यो प्रभाव पनि हो। बन्दीपुर पनि बेला बेला आइराखेको थियो र अहिले अलिकति अन्तिमका 2-3 दिन चाहिँ पुराना होटलहरू पनि बढेका छन्, त्यसले गर्दा निकै राम्रै बढ्यो होइन। त्यसपछि दोस्रोमा हाइड्रो पावर रहेछ झन्डै 2%, तेस्रोमा ट्रेडिङ, चौथोमा म्युचुअल फन्डको के कुरा गर्नु, म्यानुफ्याक्चर पनि पोजिटिभ रह्यो र ब्याङ्किङ चाहिँ नेगेटिभमा गयो। नेगेटिभ मध्येको सबभन्दा कम नेगेटिभ जाने ब्याङ्किङ र नेगेटिभ मध्येको सबभन्दा बढी नेगेटिभ जाने अदर्स 2.84% सहित, र अरू चाहिँ माइक्रो फाइनेन्स आदि इत्यादि ठिकै ठिकै छन्, तपाईँले हेर्न सक्नुहुन्छ होइन, अलिकति पज गरेर हेर्नुभयो भने पनि नेगेटिभमै छन्। अब यसरी हेर्दै लाँदाखेरि मलाई चाहिँ के लाग्यो भने हामीले टर्नओभर पनि हेरौँ त यो विकमा कुन धेरै कारोबार गर्ने स्टकहरू भए भन्ने कुरा हेर्दाखेरि चाहिँ हाइड्रो पावर जहिले पनि एक नम्बरै हुन्छ, तपाईँलाई थाहा छँदैछ होइन। हेर्नुभयो भने चाहिँ 24 अर्ब 99 करोड, झन्डै यो त 25 अर्ब भन्दा हुन्छ, 25 अर्बको कारोबार सहित एक नम्बरमा भएछ। दोस्रोमा म्यानुफ्याक्चरिङ पनि हो, म्यानुफ्याक्चरिङ पनि 67 भनौँ 6 अर्ब लगभग 75 करोड भनेपछि यो पनि ठुलै हो। त्यसपछि तेस्रोमा ब्याङ्किङ आएछ, development bank, investment, others, micro finance, finance सबभन्दा थोरै ट्रेडिङको कारोबार भएछ। अब ट्रेडिङमा अब धेरै मान्छे लाग्दैनन्, अब दुईवटा स्टक त्यो पनि महँगो महँगोमा पर्न सक्ने सम्भावना। अनि non life mutual fund, non mutual fund पनि थोरै नै कारोबार हुन्छ त्यो, त्यस्तै होइन, किनभने त्यसको लिक्विडिटी नै हुँदैन, बाई सेल गर्ने अवस्था हुँदैन। होटल्स तलबाट चाहिँ तेस्रो। ओके, सो हामीले यसो हेर्दाखेरि हाइड्रो पावर चाहिँ थुप्रै हप्तादेखि, ल तपाईँले टु विक्सको हेर्नुभयो भने पनि हाइड्रो पावरै छ। अब 1 मन्थको हेर्नु त, 1 मन्थको हेर्दा पनि हाइड्रो पावर नै छ। 2 मन्थ्सको हेरौँ, 2 मन्थ्समा पनि हाइड्रो पावरै छ, सायद 3 मन्थ्समा पनि हाइड्रो पावरै छ। भनेपछि हाइड्रो पावरलाई चाहिँ हामीले केही पनि गर्न सकेनौँ, त्यसरी आइरहेको छ है त। हाइड्रो पावरको चाहिँ एकदमै मारामार टर्नओभर आउँछ र त्यसको रिजन चाहिँ number of company, listed company पनि अब 100वटा छन् होइन, 100वटाभन्दा बढी नै भइसक्यो होला। अब हुन चाहिँ 50वटा माइक्रो फाइनेन्स छ, दोस्रोमा मलाई लाग्छ माइक्रो फाइनेन्सले पछ्याउने हो, तर त्यो भए तापनि माइक्रो फाइनेन्सको चाहिँ अलिकति कारोबार कमै हुन्छ नि त, त्यो उनी भोल्युमै कम्पनी मात्रै धेरै भएको, सेयर सङ्ख्या नै कम छ। ल यसरी हेर्दाखेरि चाहिँ अब अर्को हप्ता पनि हाइड्रो पावर अगाडि बढ्दैन भन्न सकिँदैन, हरेक हप्ता हाइड्रो पावर चाहिँ एक नम्बरमै छ र म्यानुफ्याक्चरिङ, ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क र इन्भेस्टमेन्टहरू पछ्याइरहँदा रहेछन्। यो अलिकति पुरानो हेर्दा पनि र विकलीमा पनि लगभग त्यस्तै छ क्या, हेर्नु भने hydro power, manufacturing, banking, development, investment यस्तैको नै बाहुल्यता देखियो। अब हामीले विकली चार्ट हेर्दाखेरि सबभन्दा पहिले सबभन्दा राम्रो गरेकै हेरौँ न, यो विकमा राम्रो गरेको चाहिँ केले भन्दाखेरि इन्डिसेसले। विकली ऱ्याङ्कमा एक नम्बरमा होटल्स हो। होटल हामीले होटलको डेलीमा पनि राम्रो भनेर हेरेको थियौँ बिहिबार शुक्रबारको दिन होइन, त्यो चाहिँ यस्तो एकदमै राम्रो रहेछ नि त। मैले फेभरेट इन्डिकेटर पनि लाएँ होइन, होटलको एकदमै राम्रो छ। अनि मैले भने विकको लास्ट लास्टतिर आएर चाहिँ पुराना होटलहरू पनि बढेका छन् भनेपछि यहाँ जेनजी अथवा आइपिओबाट भर्खरै आएका स्टकको मात्रै बाहुल्यता छैन। र हेर्नुभयो भने यो अल टाइम हाई 7965तिरको रेसिस्टेन्सलाई पनि ब्रेकआउट गरेर गएको छ। त्यसले गर्दा अब यो ब्रेकआउट गरेकोले गर्दा अलिकति माथि जाने सम्भावना छ, किनभने आरएसआई पनि त्यति माथि गइसकेको छैन भनेपछि अझै बढ्ने राम्रै मौका जस्तो छ। भोल्युम चाहिँ अलिकति यो हप्ता कम आएछ, किनभने यहाँ 20 एमए भन्दा पनि निकै तल छ नि त। सो एउटा कुरा भयो, तर होटलको चाहिँ अलिकति ट्रेन्ड अलिक अगाडि समाएर गएको हो कि जस्तो चाहिँ देखियो। फेरि दोस्रोमा चाहिँ हाइड्रो पावरै रहेछ। हाइड्रो पावर त अब टर्नओभरमा पनि टप, राम्रो हुनेमा पनि दोस्रो। हाइड्रो पावरले पनि मैले भनेको छु यहाँ चाहिँ यसले चाहिँ अल टाइम हाई ब्रेकआउट गरेर गइसकेको हुनाले यो ब्रेकआउट गरेको एरियामा अलिकति अलमल भएर अलिकति धेरै माथि चाहिँ जान सकिरहेको छैन। आरएसआई फर्केर तल आउँदा पनि अब आरएसआई त हामी पहिले नै पनि अलिक तलै हुँदाखेरि पनि 86 भन्दा माथि आरएसआई गएको हुनाले यसको मोमेन्टम चाहिँ कन्टिन्यू रहन सक्छ कि भनेर हामीले चाहिँ एउटा आश गर्न सक्ने अवस्था हुन्छ। अब ट्रेडिङलाई त के हेर्नु, समय बचाउँ होइन। म्यानुफ्याक्चरिङ, त्यसपछि ब्याङ्किङ है। म्यानुफ्याक्चरिङमा पनि एकदमै राम्रो छ, तर म्यानुफ्याक्चरिङ चाहिँ यो एकदमै हाई, अब 90 भन्दा माथि आरएसआई गएको हुनाले चाहिँ म चाहिँ यसमा चाहिँ अब रिस्की देख्छु यो सेक्टर वाइज चाहिँ। तर किनभने यसका त धेरै जसो त्यो नयाँ स्टक आएर बढाइरहेका छन् नि त, त्यो भएकोले गर्दाखेरि यसमा अलिकति रिस्की छ। पुराना स्टकहरू सपोर्ट लेभलमा भएको किन्दा चाहिँ बरु सकिन्छ होला। ओभरअल नेप्सेबाट हौसिएर किन्ने, सरी ओभरअल इन्डेक्सबाट हौसिएर खेल्ने किन्ने अवस्था चाहिँ मैले म्यानुफ्याक्चरिङमा देखिनँ। ब्याङ्किङ चाहिँ अब अहिले हामीले पोजिटिभ भएका हेऱ्यौँ भने अब ब्याङ्किङ चाहिँ सबभन्दा कम नेगेटिभ भएको हो। ब्याङ्किङमा चाहिँ अब नेगेटिभ भए तापनि यसको कस्तो छ त ट्रेन्ड भन्दाखेरि आरएसआई ट्रेन्डिङ जोनमा छ होइन, 57तिर छ र यो माथितिर जाँदाखेरि पनि पहिले पनि 72तिर पुगिसकेको हो। त्यसले गर्दा यसको राम्रै ग्याप छ आरएसआईको हिसाबले पनि। र अब यसको नजिकको रेसिस्टेन्स हेर्ने हो भने पनि 1760तिर छ, 1529 मात्रै छ भने चाहिँ एकदमै राम्रो चाहिँ यहाँ हामीलाई अपर्च्युनिटी छ। तर अब होइन, यो भर्खरकै सानो रेसिस्टेन्सकै कुरा गर्ने हो भने चाहिँ खासै ठुलो अपर्च्युनिटी छैन। त्यो भनेको चाहिँ अब जस्तो यहाँ कति 1471बाट जाँदाखेरि हामीले लगभग 1560तिर सेल गर्ने खालको एकदमै छोटो टार्गेट हुन्छ। तर अब बजार घट्दै गयो भने त यो तलतिर पनि आउँछ होइन। अब बजारको ओभरअल कस्तो स्थिति हुन्छ भन्ने कुरा हेर्ने हो। अलिकति मात्रै सुध्रियो भने त यसलाई ब्रेकआउट गरेर जाने र यो माथिल्लोलाई रेसिस्टेन्स पक्रिने जस्तो लाग्छ। अब आरएसआई राम्रो ठाउँमा छ, एमएसिडी पनि अब बाई सिग्नल कन्टिन्यू भए पनि बार चाहिँ अलिकति लाइट भएका छन् ग्रिन, त्यसले गर्दा रातोतिर फर्किन्छ कि फेरि डार्क ग्रिनबाट सुरु हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्छ, सबभन्दा महत्त्वपूर्ण हुन्छ। तैपनि ब्याङ्किङ चाहिँ मैले आउने हप्ताको लागि पनि राम्रो देखेँ है, किनभने अस्ति अलिकति मात्रै घटेको अनि ग्याप पनि राम्रै क्रिएट भएको, मार्जिनको ग्याप भनौँ न, मार्जिन लिने ठाउँ। त्यसपछि इन्भेस्टमेन्टको अलिकति यो सस्ता कम्पनीहरू पनि छन्, महँगा पनि छन्, तर अब सस्तो त्यति राम्रो नभएका महँगोमा राम्रो डिभिडेन्ड दिन सक्ने जस्तो देखेको, फन्डामेन्टल देखेको भए तापनि धेरै महँगो भएर पार्टिसिपेसन कम हुन्छ। तर पनि अब यो एकदमै सेक्टर वाइज हो भने यो बाई जोनमा छ भन्ने मलाई लाग्छ है, किनभने यो ट्रेन्डिङ जोनमा पनि छ र यो झन्डै सपोर्ट लेभलको छेउछाउै छ, जम्मा 6 अङ्कको मात्रै फरक भएको हुनाले चाहिँ र उँभोतिर ग्याप पनि राम्रै देखिएको हुनाले यसमा चाहिँ बाई गर्न सक्ने देख्छु, किनकि आरएसआई पनि एकदम सही ठाउँमा छ, एमएसिडी पनि कन्टिन्यू बाई सिग्नलमै चलिरहेको अवस्थामा मैले चाहिँ इन्भेस्टमेन्टलाई राम्रो देखेँ। डेभलपमेन्ट ब्याङ्क, यो डेभलपमेन्ट ब्याङ्क चाहिँ अब ट्रेडरले पनि चलाउने, अब इन्भेस्टरले त नचलाउने भन्ने कुरै भएन होइन। त्यो भएकोले गर्दा ओभरअल सेक्टरमा प्रभाव पार्छ। तर हामी रिटेलरले चाहिँ अलिकति प्योर ट्रेड भन्दा पनि अलिक फन्डामेन्टलसित जोडिएकै ट्रेड गऱ्यो भने यसमा ठिकै होला। सुपर ट्रेन्डिङ जोनमा छ, आरएसआई पनि ट्रेन्डिङ जोनमा छ, एमएसिडी बाई सिग्नल कन्टिन्यू छ, अलिकति बारहरू चाहिँ लाइट भएका छन्। यो अवस्थामा टेक्निकल्ली डेभलपमेन्ट ब्याङ्कमा केही नराम्रो मैले देखिनँ। माइक्रो फाइनेन्स है एउटा अलि होस पुर्याउनु पर्ने सेक्टर चाहिँ मैले देखेको सेक्टर वाइज चाहिँ म्यानुफ्याक्चरिङ नै हो होइन, अरू चाहिँ ठिकै छन्। माइक्रो फाइनेन्स चाहिँ एकदमै राम्रो ठाउँमा छ है, आरएसआई यहाँ छ। अब यो अब भोलि बजार खुल्दाखेरि आरएसआई तलतिर जान थाल्यो, प्राइस पनि यहाँबाट तल आयो भने अलिकति हामी मार्जिन खान पाउँछौँ कि धेरै भनेर अलि यो तलतिरको बेसतिर भनौँ न 4690तिर आयो भने किन्छु भनेर एउटा प्लान चाहिँ गर्न सकिन्छ। अब किनेर बेच्ने पनि हाम्रो रेसिस्टेन्सको चाहिँ यही 5674तिरको रेसिस्टेन्स राख्नुपर्छ। यति नजिकको रेसिस्टेन्समा बेच्दा त हामीलाई खासै फाइदा हुँदैन, यतिमा नराख्नु पनि सकिन्छ। तर अब छिट्टै 2 दिनमै यो रेसिस्टेन्स छोएर घट्न थाल्यो भने त के भयो र, केही पर्सेन्ट नाफा बुक गर्नु चाहिँ नराम्रो कुरा होइन, किनभने मार्केट अहिले एकदमै साइडवेज भएको बेलामा धेरै प्रफिट खान बस्दाखेरि पनि खान आँटेको थोरै प्रफिट पनि जान चाहिँ सक्छ। एकजनाले मेरो लगानीको च्यानलमा भएको इन्टरभ्यूमा एकजना लगानीकर्ता मित्रले चाहिँ ए यो मान्छेले चाहिँ 1% 2% भयो नाफा भयो भने बेच्छ भन्नुभएछ, तर त्यो चाहिँ उहाँले कहाँबाट के का आधारमा भन्नुभयो, न कहिले मैले त्यो कुरा भनेको छु न म कहिले त्यस्तो गर्छु होइन, त्यो चाहिँ मैले बुझिनँ। तर पनि 5%भन्दा माथि नाफा भयो भने साइडवेज मार्केटमा बेच्ने नै हो, मैले पनि बेच्छु। त्यो 2-3%मा अथवा 1-2%मा चाहिँ मैले बेच्दिनँ। किन बेच्दिनँ भने त्यो झन्झट मात्रै हुन्छ क्या। अब कि त स्टप लस गर्ने स्टक छ भने स्टप लसमै गइन्छ, फेरि त्यो चाहिँ एकदम क्लियर पाटो नै हो त्यो होइन। अब त्यसमा चाहिँ केही भन्नु मिलेन। नभए बेच्दाखेरि चाहिँ अलिकति 5% माथि। अब हुन चाहिँ अब बाहिरतिरका म्याच्योर मार्केटमा भने 1%मा पनि बेच्छन्, इन्ट्राडे पनि गर्छन्, तर हामी चाहिँ अलिकति त्यसरी हेर्छौँ। अब नन लाइफमा चाहिँ यो अलिकति एकदम अत्याएर घटेर तल आएको एरिया यतातिर हो, यो चाहिँ अब धेरै पुरानो भयो होइन। यतातिर चाहिँ हामीले 2025देखि नै यहाँ आत्तिएको, अनि यो एरिया त झन् साह्रो कुरै गर्नु परेन, लास्टै तल ड्रप भएको। अब त्यही त्यही लाइनमै छ क्या, र यो ट्रेन्ड पनि अलिकति तलतिर झरे जस्तो ट्रेन्ड छ। अब ट्रेडरहरूले हो भने त यो ट्रेन्ड लाइन तल छ भन्छन्, तर हामीले कमसेकम बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिर भएको बेलामा किनेर अलिकति माथि केही नाफामा बेच्न चाहिँ सक्छौँ भन्ने चाहिँ मैले देख्छु। 10% जतिको चाहिँ सेक्टर नाफा पनि मैले देखेँ। आरएसआई अलिकति तल झर्दैछ, त्यसले गर्दा बाई गर्न चाहिँ अलिक घट्छ कि भनेर पर्खिने नै भन्ने क्लियरली देखिन्छ। त्यति हतार गर्नुपर्ने चाहिँ नन लाइफमा चाहिँ मैले देखिनँ है। लाइफ पनि हेरौँ, अब लास्ट विक घटेका हुनाले यिनीहरूमा अलिकति चाम आउन सक्छ टेक्निकल्ली। अहिले हामी फन्डामेन्टलको केही कुरा गरौँला। लाइफ चाहिँ अब लामो समय भइसक्यो अलिकति साइडवेज टाइप, तर यी पनि थोरै दिन कमाउनेले तपाईँलाई म देखाउँछु। यहाँ त धेरै कमियो, त्यसपछि यहाँ किन्नेले यहाँ अलिकति कमाए, हेर्नु त यहाँ कमाए, यस्तो गरे, यहाँ अलिकति कमाए, यहाँ अलिकति कमाए, यस्तो यस्तो खालको खेल चाहिँ देखिन्छ। तर अहिले चाहिँ त्यति स्विङ पनि कम भइरहेको छ कि हेर्नु त। अब यो अवस्थामा चाहिँ यसमा अलिक मोर पर्खेर हेर नै छ। आरएसआई पनि तल आउँदैछ, यहाँ पनि यसले सेल सिग्नल दिइसक्यो एमएसिडीले, भनेपछि लाइभ किन्ने चाहिँ हो, तर अब अलिक तल आउँछ भने किन हतार गर्ने। जस्तो यी पनि हेर्नु त, यो सपोर्ट लेभलसम्म त आइसकेको थियो लास्टै विक होइन, अनि यो विक अलिकति माथितिर बसेछ र कतै यतैतिर आउँछ कि भनेर यो तल्लो लाइन पनि हामी हेर्न चाहिँ सक्छौँ नि त। तर पनि अब यो चाहिँ सम्भावना थियो, एकपल्ट अलिकति सिरियस कुराको बेलामा यो सम्भावना देखियो, तर अब बाँकी चाहिँ पछि चाहिँ यति तल आएको छैन र यही लाइन स्ट्रङ सपोर्ट चाहिँ यही लाइन जस्तो चाहिँ मैले देखेँ। र यहाँभन्दा माथि चाहिँ भनौँ न कति थियो, 12,437-40 भनौँ न, यहाँभन्दा तल चाहिँ खासै आउने जस्तो देखिँदैन, यतैतिर बाई गर्नुपर्ने हुन्छ। अलिक फन्डामेन्टल ठिक भएका स्टक हेरेर बस्नु हो भने भन्ने कुरा हो। फाइनेन्स चाहिँ लास्ट विक धेरै नै घट्यो। अब यसको कारण चाहिँ नन फन्डामेन्टल स्टक धेरै घट्यो कि भन्ने कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने यो त ट्रेडरले चलाएको हो, अलिकति बजार अलमल भएपछि स्टप लसपट्टि जाने हुन्छ होइन। तर पनि अब यसको पनि एकदम गजबै छ नि त, रेसिस्टेन्सको कुरा गर्ने हो भने त नाफा त यसमा त ठुलो ग्याप छ, त्यो भएर अलिकति रिस्क लिनेले किन्दै गर्ने नै ठाउँमा छ, यो ट्रेन्डिङ जोनमा छ, सबै थोक ट्रेन्डिङ जोनमा छ। तर यहाँ एमएसिडीले चाहिँ सेल सिग्नल दिन खोजे जस्तो छ। र अब फाइनेन्समा चाहिँ अब सेक्टर अलिकति प्लेयरले चलाउने हुँदा चाहिँ राम्रै स्टक मात्रै हेर्ने कि अब त थर्ड क्वार्टरको रिजल्ट पनि आउने बेला भयो। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब थर्ड क्वार्टरको रिजल्ट कसरी आउँछन् हाम्रा सेक्टरका, हाम्रा कम्पनीका, हाम्रा होल्ड गरेका फन्डामेन्टल स्टकका भन्ने चाहिँ एकदम वाच गर्नुपर्छ। मैले यो सेक्टरको रिजल्ट आइसकेपछि म एकदमै कम्पेरेटिभ भिडियो त बनाइ नै हाल्छु हरेक सेक्टरमा, भन्दा पनि मेजर सेक्टरहरू तपाईँले रिक्वेस्ट गरिरहँदाखेरि मेजर सेक्टरहरूको चाहिँ मैले फ्युचरलाई के गर्न सकिन्छ, थर्ड क्वार्टरसम्मको रिजल्टले हामीलाई चाहिँ के देखाउँछ, अब बाई एकुमुलेसन सुरु गर्नुपर्ने हो त बोनस खान, मेबी क्यापिटल गेनको लागि पनि भन्ने कुरा चाहिँ त्यहाँबाट आउँछ। र अब कन्क्लुजनको कुरा गर्ने भने यो विक, पहिलो विक, लास्ट विक त अब राम्रै अङ्कले बढेको थियो, यो विक चाहिँ एकदमै साइडवेज बसेको हुनाले अब आउने विक चाहिँ तल या माथि जता पनि जान सक्ने हुन्छ। अब फन्डामेन्टलको कुरा गर्ने हो भने बजारलाई बिगार्ने केही फन्डामेन्टल आएको छैन, थुप्रै नयाँ नयाँ कुराहरू आइराखेका छन् होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यति मैले डराएको चाहिँ छुइनँ। यो बजार अब हात्तै घट्ने हात्तै बढ्ने पनि हुँदैन, बिस्तारै बिस्तारै हुने हो, त्यो चाहिँ सम्झौँ। अब यति भनेपछि म तपाईँलाई लान्छु, आज म विशेष खालका प्रश्नहरू मात्रै लिन्छु भनेको छु। मैले तपाईँको प्रश्नमा लगेँ युट्युब च्यानलमा है, माफ गर्नुहोला, मैले टिकटकमा चाहिँ टिकटकमा भएको प्रश्नहरू हेर्न चाहिँ एकदमै नभ्याएर मैले त्यसमा छोडेको छु। र अहिले मैले फेसबुकमा पनि कति कुराहरू चाहिँ यस्तो डेलीको भन्दा पनि पैसा सम्बन्धी इभन शेयर बजारका पनि लामो समय काम गर्ने कुराहरू चाहिँ फेसबुकमा पनि हाल्नु भन्ने रिक्वेस्ट आएको हुनाले त्यता पनि छ। र मलाई कमेन्टहरू दिन चाहिँ एकदमै गाह्रो रिप्लाई गर्नुभएकोले टिकटकमा मैले दिन चाहिँ फाटाफुट्टा दिन्छु, तर यो भिडियोमा चाहिँ मैले ल्याएको छुइनँ। यहाँ बसन्त ओली सरले सोध्नु भएको छ 52 मिनट अघो, सेयर बेच्नेलाई 10 दिनमा पैसा आउँदैन, किन्नेलाई हप्ता 10 दिनमा सेयर डिमान्डमा आउँदैन, यस्तो झुत्रो पनि सिस्टम हुन्छ कि ठुला बडा कारोबारीलाई यस्तो समस्या छैन हो? अनि अन्तर्राष्ट्रिय बजारहरूमा यस्तै हो कि फरक छ? ओके, पहिले यति कुरा गरौँ, सेयर बेच्नेलाई हप्ता 10 दिनसम्म पैसा आउँदैन, यो चाहिँ नियमले त्यसरी राख्न मिल्दैन। तपाईँले ब्रोकरसित कुरा गर्नुपर्छ। मेरो त त्यही समस्या छैन, म त फोन पनि गर्दिनँ, इमिडिएटली पैसा आउँछ भनेको, इमिडिएटली भनेको अब डे 3मा पैसा दिने भनेको छ, डे 3मा पैसा जहिले पनि आइराखेको हुन्छ।
र किन्नेलाई हप्ता 10 दिनमा सेयर डिम्याटमा आउँदैन। यो चाहिँ कस्तो छ भने तेस्रो दिनमा डिम्याटमा आउनै पर्छ। सब्जेक्ट तपाईँले पैसा तिर्नु भएको छैन भने चाहिँ उनीहरूले हालिदिँदैन है। अब कति ब्रोकरले कतिले हालिदिन्छ, मेरो त हालिदिइराखेको छ, मलाई त कहिले त्यो समस्या भएको छैन, त्यसले गर्दा मैले देखिनँ। तर तपाईँले नियम पनि पढ्नु होला, यो एकदम यसो गर्न पाइँदैन। यदि यस्तो छ भने तपाईँको ब्रोकरसित तपाईँले बसेर कुरा गरेर क्लियर गरेर कुनै ब्रोकरले तपाईँलाई नियम सम्मत गर्दैन भने त अर्को ब्रोकरमा सिफ्ट गर्नु न, यत्र ब्रोकर व्यापार नपाएर बसिरहेका छन् होइन। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। बढीमा अनि अन्तर्राष्ट्रिय बजारमा पनि अब कुनै कुनै ब्रोकरले गलत तरिकाले गरेका भए मात्रै नियमै चाहिँ यस्तो अन्तर्राष्ट्रिय बजारमा कहीँ पनि छैन मैले बुझेसम्म है त। बढीमा 24 घन्टा, सकेसम्म 12 घन्टाभित्र सबै काम कारबाही फते गर्न सकिन्न। हामीसँग प्रविधि नपुगेको हो कि नियत ठिक नभएको? ओके, तपाईँले सोध्नुभएको प्रश्न एकदमै राम्रो छ। जब हामी इन्ट्राडेको कुरा गर्दैछौँ नि, इन्ट्राडे आएपछि मेबी 15 मिनट अथवा 30 मिनटमा सेटलमेन्ट हुन्छ र तपाईँले ब्रोकरलाई पैसा पछि तिर्न पनि पाउनुहुन्न अथवा हामीले पाउँदैन। हाम्रो ब्याङ्क खातामा पैसा छ भने त्यो टिएमएसमा ब्याङ्क एकाउन्ट लिङ्क भएको हुन्छ, सिधै त्यहाँ पैसा छ कि छैन हेर्छ र मात्रै हाम्रो अर्डर एक्जिक्युसनको लागि एक्सेप्ट गर्छ। त्यसपछि खाताबाट पैसा पनि काटिन्छ र तपाईँको 15 मिनट, 20 मिनट, 30 मिनट कतिको विन्डो राखिन्छ पछि अब टेक्निकल्ली त्यो विन्डोमा तपाईँको खातामा सेयर आइसक्छ र त्यो कुरा हुन हुन आँटेको छ। अब एक्ज्याक्टली टाइम चाहिँ पछि फाइनल भएपछि होला र यो पनि आउँछ। तपाईँले चासो राख्नुभएको कुरा हामीले पनि धेरै पहिलेदेखि चासो राखेको हो। मार्केट सेन्टिमेन्ट नेगेटिभ भएको बेला 7 दिनमा portfolio zero, need to transfer share within 24 hours भनेको छ। 24 आवर्स होइन, यो चाहिँ एकदम मेबी 15 मिनट, 30 मिनट अथवा एकदमै हाम्रो जस्तो मार्केटमा यदि इन्टरडे नआउन्जेल हो भने एक दिन राखिदिए हुन्छ, त्यो राख्नुपर्ने कामै छैन। तर त्यो गर्नलाई चाहिँ कुरो के हो भने मैले अघि भने जस्तो पेमेन्ट चाहिँ डाइरेक्ट लिङ्क हुनुपर्छ, ब्रोकरसित बाँकी गर्न पाइँदैन। किन ब्रोकरसित उधारो भएपछि त उसले कहाँ सेयर तपाईँको खातामा हालिदिन्छ त पैसा नतिरी। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जुवाघर भन्नेहरूलाई बढी बल पुर्यायो। ए उहाँले यो तिनवटा नियम भन्नुभएको छ। कसै कसैले चाहिँ यो के भनिराखेका छन् भने अब एकै दिनमा 15% घट्दाखेरि त मान्छे अतालिएर सबै बेच्लान्, के के गर्लान्, योले चाहिँ डुबाउँछ है भनेर अलिकति पुराना लगानीकर्ताले पनि एक दुईजनाको मैले अपडेट हेरिरहेको थिएँ। तर मलाई चाहिँ त्यति साह्रो जस्तो चाहिँ लागेको छैन। डराउनेको लागि बुझेर गऱ्यो भने त बराबर हो नि, माथि 15 तल 15। यो एनालिसिस भन्नुभएको छ, आज मैले विशेष खालका मात्रै हेरेको गर्दा एनालिसिस गरिनँ होइन। अब यस्ता खालका क्वेसन, अपरेसनल क्वेसन मात्रै मैले आज हेर्ने भनेको छु नि त। सर नमस्कार, यो राइट सेयरमा 1.1 भनेको कति हो भनिदिनु होला। अब यो यहाँले 1:1 भन्नुभएको हो कि जस्तो लाग्यो। यदि 1:1 भन्नुभएको भने तपाईँसित 100 किता अहिले खातामा छ भने तपाईँले 100 किता नै भर्न पाउनुहुन्छ। तर यदि 1:1.1 भनेको हो भने चाहिँ त्यो फेरि तपाईँसित 100 किता छ भने 110 किता भर्न पाउनुहुन्छ भनेको हो। सायद तपाईँले 1:1 नै भन्नुभएको होला, जति छ त्यति भर्न पाउने भनेको है त। सर बिगिनर्सले कसरी सेयर मार्केटबाट गेन गर्न सकिन्छ, सेयर मार्केटका मेन इन्डिकेटरहरूको बारेमा भिडियो बनाइदिनु न। ओके, यो चाहिँ मैले केही पहिले एकपल्ट बनाइरहेको थिएँ, यसको अरू पनि भिडियोहरू चाहिँ भेटिन्छ, म सकेसम्म बनाउँछु। तर एकदमै बिगिनरले चाहिँ सकेसम्म पहिले चाहिँ आइपिओ मात्रै कारोबार गर्ने हो, अनि तपाईँले चाहिँ यो म्युचुअल फन्डमा पनि केही लगानी गर्न सक्नुहुन्छ। अनि त्यसपछि इन्डिकेटरहरू सिक्नलाई चाहिँ तपाईँले भिडियोहरू पनि हेर्न सक्नुहुन्छ अलिक तयार भएपछि। अनि रियल क्लास पनि लिनु होला, केही पैसा तिरेर थुप्रै सरहरूले पढाउनुहुन्छ, किनभने त्यो गर्दाखेरि तपाईँको क्वेसन एन्सर पनि हुन्छ। भिडियोबाट चाहिँ पहिले अलिकति ज्ञान लिएर जानु होला क्लासमा। सुरुमा एकदम कच्चा क्लासमा जानु भने चाहिँ के हुँदो रहेछ भने अरू अलिक जानेर आएका हुँदो रहेछन्, अनि त्यो क्लास यति छिटो बढ्छ कि तपाईँले त्यो क्याच नै गर्न सक्नुहुन्न। त्यसले गर्दा पहिले भिडियोहरू हेर्ने, सिस्टमहरू हेर्ने, चलाउने, पढ्ने, अनि त्यसपछि एउटा लेभलको ज्ञान भएपछि तपाईँले पैसा तिरेर क्लास जोइन गर्नु भने चाहिँ एकदमै राम्रो हुन्छ है। त्यो मैले आफ्नो पनि एक्सपिरियन्स र अरूको पनि त्यो चाहिँ काम लाग्छ। अब एकजनाले अब उहाँको आइडी नै लाटो छ, अब बुढाले भनेको म पटक्कै बुझ्दिनँ भन्नुहुन्छ। अब खोइ अब मैले त सकेसम्म त लामो बनाएर भए पनि बुझ्ने गरी नै बनाएको थिएँ है त। केही बुझिएन भने भन्नु होला, अर्कोपल्ट म क्लियर गरिदिनु खोज्छु। Every rule going in favour of traders, उहाँले भन्नुभएको चाहिँ यो प्योर ट्रेडरहरूलाई चाहिँ फाइदा हुन्छ भन्नुभएको छ, त्यो पनि ठिकै हो। अब एउटा यस्तो पनि होला क्या, जस्तो नेप्से सेबोनमा प्रभाव पार्न जान सक्ने मान्छे अथवा ती लगानीकर्ता सङ्घका व्यक्तिहरूले बेसी कुरा गरेको, प्रेसर दिएकै कुरा बेसी आउने होला। हामी त खास त्यहाँ भन्न जान पनि सक्दैनौँ, हाम्रो पहुँच पनि छैन, त्यसले गर्दा हाम्रा कुरा आउने सम्भावना कमै होला। अब आएका असली मजा भन्नुपर्छ, त्यही भएर 10% सर्किट लागेपछि फेरि घट्छ कि नै आइपिओहरू सेम डे भन्नुभएको। ए होइन, यस्तो हुन्छ, 10% सर्किट लागेपछि रोकिन्थ्यो पहिले, त्यहाँभन्दा घट्दैन थियो, तर त्यतिमा किनबेच चाहिँ गर्न पाइन्थ्यो। उँभो सर्किट लागे पनि अथवा प्लस सर्किट लागे पनि माइनस सर्किट लागे पनि। अब चाहिँ 10% सर्किट लागे पनि अझै 15% सम्म जान्छ, तल पनि माथि पनि 15% सम्म किनबेच गर्न पाइन्छ। तपाईँले सोध्नुभएको त्यही हो। अब यहाँ एउटा चाहिँ स्टक स्पेसल नभए पनि उहाँले चाहिँ मर्जर अघि किनेको सेयर मर्जर पछि घट्छ कि बढ्छ के गर्ने भन्नुभएको रहेछ। यसमा चाहिँ पहिले पहिलेको यसो हिस्ट्री हेर्दाखेरि चाहिँ कस्तो छ भने जुन कम्पनीको पहिले सेयर एकदमै बढी छ, लो क्याप भएको कारणले डिमान्ड सप्लाईको कारणले बढी भएको छ भने चाहिँ मर्ज अलिक ठुलो कम्पनीमा मर्ज भयो भने टोटलमा सेयर सङ्ख्या बढ्ने भएकोले गर्दाखेरि तिनीहरूको प्राइस चाहिँ घटेकै रेकर्ड छ जेनरली। अब कुनै कुनै बढेको होला, सबै त मैले हेरेको छुइनँ, तर जेनरली चाहिँ त्यस्तो छ। त्यही अनुसार चाहिँ हामीले स्ट्राटेजी मेन्टेन गर्नुपर्छ। साना ट्रेडर्सको लागि धेरै गाह्रो हुने भयो, त्यस्तो गाह्रो त नहोला, प्र्याक्टिकल्ली हेर्दै जाउँ मार्केटले कसरी गर्छ। अब मैले थ्योरी पढ्दा र मैले जानेसम्मको बुझ्दाखेरि चाहिँ त्यस्तो धेरै फरक चाहिँ पर्दैन, तर जतिखेर मार्केट घट्छ नि त्यतिखेर चाहिँ के हुन्छ भने एकदमै छिटो 15% सम्म स्वाट्टै पुग्ने भयो भने चाहिँ अतालिएर त्यो नेक्स्ट डे मार्केट क्लोज भए तापनि नेक्स्ट डे जाँदाखेरि चाहिँ फेरि त्यो फियरले अझ घट्ने हो कि हामीले बेच्न नपाइने हो कि भन्ने डर। र अब जस्तो स्टककै 10% को कुरा गर्ने अथवा स्टकको 15% को कुरा गर्ने भने चाहिँ अब आज अत्तालिएर 10% घटे पनि भोलि अलिकति सम्हालिन्छ होला भन्ने हुन्थ्यो भने अब एकै दिनमा 15% सम्म घट्दाखेरि चाहिँ अलिकति लस लाग्ने हुनसक्छ, फेरि बढ्दाखेरि गेन पनि त्यसरी नै हुन्छ भन्ने कुरा हो। Thank you भन्ने चाहिँ एचआरएलको के भएको रहेछ सर कम्पनीमा भन्नुभएको, बन्द हुने हो र भन्नुभएको छ। कम्पनी बन्द हुने होइन आजका मितिसम्मको कुरा हेर्दा बुझ्दाखेरि, त्यसले गर्दा हामी चाहिँ वेट एन्ड वाच नै हो है एचआरएलको फन्डामेन्टल जुन कुरा मार्केटमा आएको छ त्यसको लागि चाहिँ। यो सर्ट बाई सेल कहिले सुरु हुन्छ भन्नुभएको छ। अब यसको छिटै सुरु हुन्छ भनेको छ, तर अब त्यो अहिले चाहिँ पोलिसी लेभलमा टेक्निकल लेभलमै छ, त्यसले गर्दा खासै भन्न चाहिँ सकिएन। यहाँ एउटा कुरा चाहिँ हामी विदेश बस्नेको शनिबार आइतबार बिदा हुन्थ्यो र लाइभ मार्केटमा बस्न पाइन्थ्यो आइतबार भन्नुभयो। अब चाहिँ आइतबार बन्द भएकोले गर्दा त्यो चाहिँ हो, विदेशमा बस्नेलाई चाहिँ अब एएमओको भर पर्नुपर्ने भयो, लाइभ मार्केट चाहिँ तपाईँले हेर्न नपाउने हुनुभयो है त। त्यस्तो चाहिँ मैले पनि लाग्यो। मैले आज स्टक विशेष क्वेसनहरू चाहिँ हेरेको छुइनँ ल। ए ओके, यहाँ हेलो नमस्कार सर, इन्ट्राडे अर्थात् वान डेमै नै बाई सेल यस्तो छ। अहिले इन्ट्राडे आइसकेको छैन, सर्ट सेल र इन्ट्राडे सँगै आउँछ होला, त्यसको कुरा चल्दैछ। अहिलेसम्म चाहिँ त्यो नियम चाहिँ छैन है यसमा। अब यहाँ एउटा अलिकति पोलिटिकल पनि रहेछ त, यो स्टक वाइज नभएकोले गर्दा यो पनि मैले पढेँ। सेयर जति सबै रासपा नेताको छ, सस्तोमा किनेको सेयर 15% 2 दिन बढ्दा 30% हुन्छ, नाफा टन्नै गरेर सोझा साझा फसाउने अर्को खेल भन्नुभएछ। अब यसमा मेरो विचार चाहिँ के छ भने तपाईँ हामी रिटेलरसित पनि त्यस्तो बढेको सेयर छ भने उनीहरूले होल्ड गरेको सेयर 15 30 अथवा 30% बढ्दा हामी पनि सँगसँगै बेच्न सकिन्छ नि, त्यसरी पनि हेर्न सकिएला। 15% को नियमसँगै खातामा सेयर छिटो आउने नियम अनि प्रत्येक ब्रोकरलाई निश्चित समय तोकेर अनिवार्य पेमेन्ट गर्नुपर्ने भएको भए हो, यो पनि आउँछ। उहाँले भन्नुभएको नि एकदमै ठिक हो, हामीले मागिराखेको हो, हामीले पेमेन्ट पनि खाताबाट डाइरेक्ट लिङ्क होस्, हामी वेट नगर्ने र हामीले सेल गरेको पनि अटोमेटिक खातामा आउने, त्यस्तै नै हुन्छ। अब पछि हुने चाहिँ चिज त्यही हो, इन्टरनेसनल मार्केटमा धेरै जसो देशमा त्यस्तो नै हुन्छ एकदम है, यो सही हो। सर इन्टरडेमा सेटलमेन्ट सोही दिन हुन्छ कि हुँदैन भन्नुभएको छ। सोही दिन होइन, त्यो 15 minute 30 minute 1 hour कति राख्छ इमिडिएटली हुन्छ, त्यति कुरा चाहिँ हामीले गरौँ। तर पछि फाइनल गर्दाखेरि चाहिँ अब आधा घन्टा अब अथवा 1 घन्टाको राख्न सक्ला, अर्को दिनको त कुरै छैन, सेम डे एकदम मजाले। सेयर खातामा छिटो आउनुपर्ने हो भन्नुभएको छ, हो त्यही त्यो त्यसैले आउँछ। इन्टरडेको सुरु भएपछि इमिडिएटली खातामा आइहाल्छ, खातामा पैसा पनि डेबिट हुन्छ, सेयर पनि आउँछ। 15% भन्नुको अर्थ अब जुवा नै भयो सेयर मार्केट भन्नु होइन, 15% हुँदा जुवा हुँदैन, किनभने अरू देशहरूमा पनि त 15% 20% छ। त्यो मार्केट ग्रो भएर ठुलो भइसकेपछि अलिकति प्ले गर्ने एरिया दिन खोजेको, सङ्कुचन नहोस् भनेर, र त्यसैको कारणले जुवा घर हुने चाहिँ होइन है त। मलाई अर्कोजनाले पनि भीम उपाध्याय सरले त जुवा भन्दै हुनुहुन्थ्यो त भन्नुभएको छ, त्यसको विषयमा पनि मैले मेरो भनाइ ल्याउने छु। बाई गरेको सेयर एक दिनमै टिएमएसमा होइन, यो आउँछ। ल यो एकै खालको क्वेसन भयो, त्यसले गर्दा म सकेसम्म यो जुवाको अखडा जस्तै भयो भन्नुभएको छ, होइन त्यस्तो हुँदैन, इन्ट्राडे पनि आउँछ, अब सबै थोक एकैचोटि नआएको तर त्यो पनि आउँछ। र हामीले चाहिँ यसलाई मिलाइयो भने भनेर बुझ्दै गरियो भने हतार नगरी प्रयोग गर्ने नि, त्यसो गर्यो भने हाम्रो लागि जुवा हुँदैन। उहाँले एउटा फर्मुला देखाउनु भएको छ यस्तो होला भनेर, त्यो त ठिकै हो। उहाँले भन्नुभएको यदि घट्दै घट्दै गयो भने त त्यसरी नै जाने हो। पहिलो नियमले 30% लस हुन्थ्यो भने अहिले त्यति दिनमै 45% लस हुन्छ भन्ने बुझ्ने। नेप्से क्र्यास नै हुन्छ सर भन्नुभएको छ, यसको कारणले क्र्यास हुँदैन है, यो नयाँ नियमले क्र्यास हुने भन्ने केही छैन। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो चाहिँ कम्पनीहरूले आम्दानी गर्नु पर्यो, हामीलाई नियमित डिभिडेन्ड दिनु पर्यो। कुनै पनि नियमले कहिले नेप्से क्र्यास गर्दैन, यति कुरा चाहिँ हामीले बुझौँ। र अलिकति हामीलाई नयाँ कुरा भने चाहिँ डर लागेकोले गर्दा, अलिक फियरको कारणले गर्दाखेरि केही सेल आउँछ कि भन्ने हो, तर त्यो त एक दिनलाई मात्रै हो, भोलिपल्टदेखि त्यो सुध्रिहाल्छ। हो, उहाँले भनेको चाहिँ ठिकै हो है। Now the market likely to become quite volatile, perhaps skilled traders like you may be able to earn bit higher returns भने यस्तो छ क्या। ट्रेडर्सलाई पनि अब गाह्रो गाह्रै हुन्छ, निकै अलि पहिलेभन्दा अलि होसियार हुनुपर्छ भन्ने चाहिँ बुझ्नुपर्छ। अब म पनि डराउँछु, किनभने यो नियम आइसकेपछि कतिको स्विङ गर्छ हेर्नुपर्छ, हतार चाहिँ गर्नु हुँदैन, किनभने कोही मान्छे पनि एकदमै धेरै जान्ने हुँदैन। म पनि हरेक दिन विद्यार्थी नै हो, जति जानेको छ आजभन्दा भोलि सिक्न खोज्नुपर्छ, नयाँ कुरा आएछ अझ मोर सिक्नुपर्छ। तपाईँले भनेको पनि ठिक हो है। आइपिओ पर्नेलाई राम्रो भन्नुपर्छ हो, उहाँले भन्नुभएको चाहिँ आइपिओ पर्नेलाई राम्रो भनेको चाहिँ के भने जस्तो 10%को मात्रै बढ्ने हो भने त त्यो आइपिओ बेच्नलाई थुप्रै दिन पर्खिनु पर्थ्यो। आरएसएमएलको कति दिन लाग्यो होइन त्यो सर्किट लागेर रोकिनको लागि, 15% हो भने त अलिक छिटै हुने भयो नि त, त्यो भन्नुभएको मलाई पनि त्यो ठिक लाग्यो। मलाई त ठिक लागेन यो 15 मिनट सिस्टम, यदि सेयर बाई गरेर 3 दिनमा चाहिँ आउँछ र हो यो अब तुरुन्तै इमिडिएटली क्रेडिट हुने अथवा सेम डे क्रेडिट हुने बनाउँछ। त्यो बनाएपछि तपाईँले भनेको कुरा पनि समस्या समाधान हुन्छ। यो ठुला लगानीकर्ता मात्र राम्रो, साधारण मान्छेले 15% धान्न सक्दैन, प्यानिक हुन्छ, यो पनि उहाँले भनेको ठिकै ठिकै हो। तर त्यसैका कारणले नेप्से घटेर तल आउनुपर्ने भन्ने चाहिँ मलाई लागेन है। अलिकति उहाँले अध्ययन गरेर किन्नु पऱ्यो भन्नुभएको छ डिटेक्टिभ I20, ए उहाँले भनेको चाहिँ ठिक हो, अलिकति मोर अध्ययन चाहिँ गर्नुपर्छ। बेफाइदाको पछाडि फाइदा पनि दुइटै हुन्छ, सही हो, मैले त्यहाँ त्यो कुरा पनि भनेको छु है। सही स्टक चिन्नलाई राम्रो, नत्र नबुझी लगानी गर्नलाई घाटा, यो पनि ठिकै हो। र अर्को कुरा चाहिँ के चाहिँ हो भने नियमित शेयर बजार हेर्न भ्याउनेलाई चाहिँ अझ बढी नाफा लिन सक्ने सम्भावना हुन्छ, किनभने वाच गरिरहन्छन्। तर जो चाहिँ अन्य काम गर्दै फाटाफुट्टा शेयर बजार एक दिन दुई दिनमा हेर्ने अथवा दिनमा पनि पुलुकै एकपल्ट मात्रै हेर्न भ्याउनेलाई चाहिँ यसो हेर्दा हेर्दै स्वाट्टै घटेर बेच्न नपाएको हो कि घट्ने बेलाको स्टक भन्ने कुरा चाहिँ एउटा सम्भावना चाहिँ रहन्छ। एपोलो र कालिम्चोक आइपिओको रिजल्ट, यो आइपिओको रिजल्ट चाहिँ थाहा हुँदैन, तर आजकल त्यति ढिलो गर्दैन है, एकदम छिटो नै हुन्छ। उहाँहरूले दुईजनाले पनि त्यही भन्नुभएको छ। प्रमोटर सेयर किन्न मन थियो भन्नुपर्छ गौरव श्रेष्ठले। प्रमोटर सेयर किन्न पाइन्छ होइन, अब जस्तो मैले पनि किनिराखेको हुन्छु, तपाईँलाई त्यस्तो कुनै स्टकहरू आएको छ कस्तो छ भन्ने लाग्यो भने बरु मैले हेल्प चाहिँ गर्न सक्छु। तपाईँलाई भनेको मैले हेर्दा कस्तो लाग्यो भन्ने खालको डेटाहरू हेर्न पनि सक्छु। र तपाईँ त्यस्तो किन्ने हुनुभयो भने मैले चिनेका मान्छेहरूले बेच्ने रहेछन् भने म तपाईँको कनेक्ट पनि गराइदिन सक्छु। त्यहाँभन्दा बाँकी चाहिँ मैले जस्तो तपाईँले यो प्रमोटर सेयर किन्नै पर्छ अथवा किन्नै हुँदैन भनेर चाहिँ मैले भन्न सक्दिनँ। त्यति मेरो त अब सेवाको भावना भएकोले गर्दा त्योसम्मका सहयोग चाहिँ मैले गर्न सक्छु। ल आजलाई यति गरौँ, तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने। र आउने हप्ता पनि हामी अब यो साइडवेजको प्रभाव कस्तो रहन्छ, सबभन्दा पहिले भोलि पहिलो दिनै कस्तो प्रभाव रहन्छ, अनि त्यसपछि अलिकति होसियार भएरै हामी किनबेच गरौँला। अब इन्भेस्टमेन्टको लागि लङ टर्मको लागि राखेकालाई चाहिँ अब यो Q3 को रिजल्ट पछि मात्रै हामीले काटछाँट गर्नलाई अथवा थप्नलाई हेरौँला भन्न चाहन्छु। Q3 को रिजल्ट सम्बन्धी पनि भिडियोहरू आइ नै हाल्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने गरी बिदा मागेँ। Bye bye.